पानी परेर सुटिङ रोक्यो, दरङ रङ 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 पानी छ बिजोग।
मेकअप गरेको यस्तो झिलिलिली टल्किन्छ, मेकअप नगरेको यस्तो अनुहार पिलिलिली हुन्छ।
तस्बिरमै यस्तो, तर आनन्द छुट्टै रमाइलो लाग्छ क्या यहाँ आइसकेपछि हैन। घरमा बस्नु त रमाइलो हो साथीहरू, तर यो बर्खा मासमा चाहिँ गाई भैँसुलाई घाँस काट, गोबर सोहोर हैन। साथीहरू चिया खाँदैछौँ, के गर्नु अब चिसो महिना लागिहालेछ। हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। आज चाहिँ म चाहिँ कहाँ आएको छु भनेर हजुरहरूले पक्कै पनि पत्ता लगाइसक्नुभयो होला। म चाहिँ आज सुटिङमा आएको छु है। उफ, यत्रो आन्दोलन पछिको आज म आन्दोलन यत्रो देशमा विभिन्न किसिमको घटनाहरू घट्यो होइन, त्यसपछि सुटिङमा आएको छु आज। उफ, यहाँ त अम्बा पो पाकेर रहेछ यार, तानेर खाइदिउँ क्या हो त। होला अहिले फेरि ढुङ्गाले हान पनि गाह्रो छ। यत्रो आन्दोलनपछि आज सुटिङमा आएको छु। बिहानै आउने थियो साथीहरू, पानी परेर हिँड्नु दिएन। 10 बजे आइपुग्नु भन्नुहुन्थ्यो, अहिले ठ्याक्कै 11:45, 10:45 भएछ। गाली खाने हो कि मैले होइन। हाम्रो चाहिँ अब यो सुटिङपछि चाहिँ दसैँपछि मात्रै हुन्छ। सो आज चाहिँ म यता आएँ, आफ्नै गाउँघरमा बाटो चिप्लो छ। यतातिर मकै पाकेर पनि ढोँडसोड काटेर पनि। ल हाम्रो बसन्तीको घर चाहिँ जेठान दिदी घरै यो साथी। त्यहाँ सुटिङ हुँदैछ, अब बोल्न मिल्दैन, गाली खाने हो कि ढिलो आएको छु, गाह्रो छ। घरि पठाउन नपाउने, घरि पानी पर्ने, यस्तै हो। त्यहाँ बसन्तीको घरमा आइपुगेको छु, कोही पनि रहन्छ, उता हुनुहुन्छ होला सायद। वा मकै पाकेर पनि सबै भाँचिसकेछ कि यतातिर त चाबी लाएर रहेछ, उतै जानु पर्यो आफ्नै घरतिर। ऊ त्यहाँ सुटिङ भइरहेको रहेछ। राम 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 बाटोको अवस्था हेर्नुहोस् न यहाँ। हे भगवान्, के गरी हिँड्नु यस्तोमा। छ्या, यो बर्खामा त यो बाटो त हिँड्नै नहुने हुँदो रहेछ। बिजोक हेर्नुहोस् है साथीहरू यहाँको अवस्था। ए भगवान्, यो हरि बिजोक। हेलो, नमस्ते नमस्ते।
नमस्ते नमस्कार।
आज त भेट हुनु दिन पो लेखा रहेछ त।
भने अचम्म।
ल हे आइपुग्यो। आमामामा, हिलो कति धेरै बर्खाले है, बिहानभरि पानी पर्यो।
पानी अहिले भर्खर त आएको।
त्यही त पानीले गर्दा म पनि ढिलो भएँ आज।
राति नै आयो नि पानी।
कता जानुभयो सरहरू चाहिँ?
उता उता जानुभएको, तपाईँलाई आएर रेडी भइहाल्नु भनेर उता उता खाएको राखेर।
म चाहिँ अब यहीँ अब यतै रेडी हुने। सानो हिलो हो त यो, राम राम।
मेरो त लुगा यहाँ।
सुटिङ भइरहेछ, बोल्न मिल्दैन।
नमस्ते नमस्ते, सन्चै त होला क्यारे सबैजना?
हामी चाहिँ यता छौँ है साथीहरू। यहाँ माम पाक्यो क्यारे, के पाक्यो हेरौँ। ओ my God, यो के हो? आलु, आलु। मासु छैन आज,
ए ल ल,
मासु छैन आज, मासु छैन।
बहिनीको बुहारी के हुन्छ? बुहारी भाइको बुहारी हो, बुहारी।
साथीहरू यता चाहिँ सुटिङ भइराखेको छ, त्यो भएर बोल्न मिलेको छैन है। साथीहरू उता चाहिँ सुटिङ भइराखेको छ, त्यही भएर हामी चाहिँ बोल्न मिलेको छैन होइन। अब भटाभट काम भइराखेको छ, पानी पनि दुम परेकै छ, च्यार च्यार बर्खाको झरी है, एकदमै समस्या भइराखेको छ काम गर्नलाई। अब यत्रो टाढा आउनुपर्छ, त्यो भएको कारणले साथीहरू यस्तै छ। हाम्रो सुटिङ चाहिँ चलिराखेको छ। त्यत्रो देशको आन्दोलन के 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 भयो होइन, बिचमा रोकियो। अब त्यतिखेरै हुने थियो हाम्रो सुटिङ होइन, हुन सकेन। सो अहिले चाहिँ भइराखेको छ। हजुरहरूको लागि चाहिँ भिडियो चाहिँ निरन्तरै आउँछ होइन, यो जानकारी गराएँ। भिडियो हाम्रो रोकिँदैन कुनै पनि हालतमा। हजुरहरूले माया गरेर हेरिदिनु चाहिँ पर्छ है साथीहरू, नत्र भने त रोकिन हामीले बनाउनुको कुनै अर्थै हुँदैन। त्यो भएको कारणले हजुरहरूले यसै गरी माया गरेर हेरिदिनु होला। हामी चाहिँ आज सुटिङ स्पोटमै छौँ, सुटिङमै छौँ। पानी परे पनि बर्खा झरी भए पनि होइन, कामलाई एकदम निरन्तर दिइराखेकै छौँ। यताको ऊ भन्नुहुन्छ भने सबै मकैहरू पाकिसकेको छ, ऊ तल तल चाहिँ अलिअलि हरियो छ। अनि यता हेर्नु न कोदो चाहिँ यत्रो यत्रो भइसकेको छ। मैले त्यहाँनिर रोपिदिएको थिएँ अलिकति कोदो, त्यहाँ पनि त्यस्तो भइसकेको छ। त्यो भन्नुहुन्छ भने ठ्याक्कै 12:20 भयो होइन। अनि अब एकछिनमा खाना पनि खाने, खाना पनि पाक्दैछ। खानामा चाहिँ आज भेज खाना पाक्दैछ। अनि यो मासु खाने बानीले होइन एकदमै ज्यान पनि लाग्ने, मुख पनि बिग्रिने साथीहरू एकदम।
नराम्रो ब्याड बानी हुँदो रहेछ कि मासु खाने भनेको। तर आज चाहिँ हामी ठिक छौँ, धेरै खानु पनि हुन्न त्यस्तो चिजहरू। त्यो भएको कारणले हामी चाहिँ काममै छौँ है साथीहरू। अब म घर पछाडि आएर बोलिरहेको छु। अब शिशिर पर बसिरहेको छौँ। शिशिरको हालत हेर्नुहोस् न साथी, अनुहार ए पार बस्यो। यता चाहिँ साथीहरू होइन खाना पस्किँदैछ, अब खाना खाने। अनि उता चाहिँ सुटिङ भइराखेको छ, के गर्ने होइन, काम पनि इम्पोर्टेन्ट छ नि त, त्यो भएको कारणले यता सुटिङ हुँदैछ, खाना पस्किँदैछ। के गर्ने, समय त यति पनि बचत गर्नुपर्छ क्या, समयको त्यति भ्यालु हुन्छ क्या यहाँ आएपछि साथीहरू। साथीहरू पानी परेर सुटिङ रोक्यो, दरङ रङ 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 पानी छ, बिजोग छ हौ यतातिर, के गर्नु होला, यस्तो पानी परिरहेको छ, गाह्रो छ। यता कुखुराले के खान थाल्यो, के गर्नु थाल्यो, अन्डा फुल्नु लाग्यो के हो यसले, फेरि निकाल्ने अन्डा? मैले जिन्दगीमा फर्स्ट टाइम थाहा पाएँ साथीहरू, ब्रोइलर कुखुराले पनि अन्डा फुल्दो रहेछ है। 12-15वटा फुल्यो भन्दै हुनुहुन्थ्यो घरपट्टि दिदी। अनि आएर बिजोग छ, के गर्नु, दिमाग खराब भइरहेको छ, काम नगर्नु गर्नुपर्ने छ। घरमा पनि मुस्ता मुस्ता सुत्नुहुन्थ्यो, यहाँ अब सुत्न नमिल्ने, गाह्रो छ हौ, गाह्रो छ। अल्छी भइएछ है काम गर्ने बानी नहुँदा त साथीहरू, कस्तो अल्छी। छिटै उठेर आएको, 7 बजे उठेको। बिजोग छ बाहिर, पानी परेछ। पानी परेर साथीहरू काम भनेको जिरो भइरहेछ, जिरो। यता शिशिरका बा पुरै हिरो देखिन् त, शिशिरका बालाई के छ,
कस्तो अँध्यारो आएको त हौ। मैले मेकअप नगरेर हो क्या मेरो यस्तो अँध्यारो अनुहार आएको। मेकअप गरेको यस्तो झिलिलिली टल्किन्छ, मेकअप नगरेको यस्तो अनुहार पिलिलिली हुन्छ।
टल्क्यो अरे, म टल्क्यो अरे क्या मेकअप गरेर काम छैन जतिखेर पनि खा खाएकै गर्नुहुन्छ। शिशिरका बा काम छैन हेर्नुहोस् साथीहरू, छ्या फोहोरी बनाएको त्यति काम छैन काम छैन। पानी परेर साथीहरू हेर्नुहोस् न, राम्रोसँग काम पनि गर्न पाइएन, यस्तो छ अवस्था यहाँ तस्बिरमै यस्तो। तर आनन्द छुट्टै रमाइलो लाग्छ क्या यहाँ आइसकेपछि होइन, मन शान्ति हुन्छ। अब यता भित्र कहाँ सुटिङ भइराखेको छ साथीहरू होइन, यहाँको अवस्था चाहिँ यस्तो छ। झरी पर्ला सुझर्ला एक्लै हिँड्यौ भने गीत पनि आउँदैन हौ मलाई त। ओ my God, ढुकुर हेर्नुहोस् न, परेवा पो रहेछ, मतलब ढुकुर पो यहाँ कहाँबाट आएको रहेछ भनेको त। के हो के हो यति चिप्लो छ कि यहाँनिर, पुरै बाटो चिप्लो छ, हिलो छ। गाउँघरमा बस्नु त रमाइलो हो साथीहरू, तर यो बर्खा मासमा चाहिँ गाई भैँसुको लागि घाँस काट, गोबर सोहोर होइन, खेतीपाती इधर उधर, यो चाहिँ एकदमै कठिन छ है साथीहरू, एकदमै कठिन छ। अनि साथीहरू हाम्रो सुटिङ चाहिँ आज भइराखेको छ होइन, उता चाहिँ बेसरी काम भइराखेको छ, अनि यता चाहिँ पानी परेको परेकै पानी परेको परेकै, पानीले काम गर्न दिएको होइन, बाहिरको सिन पनि भित्र खिच्न परेको अवस्था छ होइन। के गर्ने अब, यस्तै छ, दसैँ तिहार मान्नै पर्यो। दसैँ तिहारको लागि हामीले चाहिँ अब छिटै होइन काम सकेर दसैँ तिहार आनन्दले मनाऊँ भन्ने विचारले हो हामी चाहिँ लगातार सुटिङमा खटिराखेको छौँ होइन। अब सुटिङ भइसकेपछि त हाम्रो सुटिङ उता सिरियल पनि आउने भयो, हामीले दसैँ तिहार पनि मान्न पाउने भयो। अनि सबैजना चाहिँ भोलि चाहिँ शिशिरका बा चाहिँ फेरि उता जाँदै हुनुहुन्छ, आफ्नो गाउँ जाँदै हुनुहुन्छ होइन, भोलिबाटै जाँदै हुनुहुन्छ। त्यो भएको कारणले साथीहरू के गर्ने अब सबैजना गाउँघरतिर जानुहुन्छ, सायद म पनि जान्छु होला होइन। गइसकेपछि अब आइ बिस्तारै हुन्छ, ढिलो छिटो त्यस्तै हुन्छ। त्यो भएको कारणले हामीले चाहिँ सकेसम्म चाहिँ चाँडो, एकदम चाँडो चाहिँ सुटिङ सक्न पाएँ भनेर चाहिँ हामी सुटिङमा चाहिँ एकदम लगातार सबैजना खटिराखेका छौँ। एक सेकेन्डको पनि समयको महत्त्व छ, तर पनि पानी परेर पानीले अलिकति डिस्टर्ब गरिराखेको छ, तर पानीलाई हामीले मतलब नगरेर काम गरिराखेका छौँ। बर्खा मासको झरी हो साथीहरू होइन, अलिअलि हाम्रो काममा पानीले डिस्टर्ब गरेको छ भने पनि बर्खा मासले गर्दा हो भनेर बुझिदिनु होला है त, हजुरहरूले बुझिदिनुहुन्छ भन्ने पक्कै पनि आशा राखेको छौँ हामीले। भित्र चाहिँ शिशिर र बसन्ती चाहिँ काम गरिरहनु भएको छ। अनि म चाहिँ भर्खरै सुटिङबाट बाहिर निक्लेर अनि यसरी बसिरहेको छु, हल्का हल्का पानी परिरहेको छ। यस्तो छ मौसम होइन, मौसम भन्नुपर्दा यस्तो छ, चट्ट लाएर यतातिर यस्तो मकैहरू भाँचेर राख्नु भएको छ, पुरै मकैको घोगै घोगा छ घरभरि। साथीहरू चिया खाँदैछौँ, के गर्नु अब चिसो महिना लागिहालेछ, अब पानी परेकै छ। क्यारम त क्यारम, यता सबैजना बसी बसाइ चिया पिउँदै, अब उता भित्र सुटिङ हुँदै।
कति छिटो फर्किएको त?
कालो चिया हो साथीहरू, दुध चिया त खाइँदैन, कालो हो कि रातो भन्छ यसलाई। मौसम यताको यस्तो छ, हजुरहरूकोतिर कस्तो छ? धर्कने पानीले हुरुक्कै पार्यो नि हो, पानी आउने बानीले। चिसो चिसो लाग्न थाल्यो, पेट ढाडिन लाग्यो के अरे। अब तपाईँ चिया नखाएको? खान्न। घरपेटी बा चिया खान्न हौ, घरपेटी बा।
ओ नबोलौँ न यति।
ए म बोले
बोल्दै नबोलाउँ न, एकछिन साइलेन्ट बसौँ न।
साइलेन्ट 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 टेप टालिदिने अरे मेरो
एकैछिन नबोलेर के हुन्छ? एकछिन साइलेन्ट। कति फर्किहाल्छ?
बोल्न मिल्दैन साथीहरू। आज चाहिँ हाम्रो लागि हाम्रो चाहिँ काम सकिसकेको छ होइन, धेरै नै दुःखले काम गरिरहेको छ यस्तो पानी झरीमा। अब चाहिँ हामी घर जान लागेको, यो चाहिँ चक्लेट खाँदैछु। साथीहरू अब चाहिँ हामी होइन बिदा भइसक्यौँ, किनभने हाम्रो सुटिङ सकिसक्यो। ठ्याक्कै समय पनि 6:06 गएछ। अब चाहिँ यसरी जान लागिरहेछौँ। यस्तो छ अवस्था, हेर्नुहोस् दरदरी पानी आइरहेको छ। हेर्नु घर पुग्नु हुँदाखेरि मुसा भइन्छ होइन भिजेर। यति दुःखले काम गरिरहेछ कि यति दुःखले। हजुरहरूले माया साथ सपोर्ट गरिदिनु होला है प्लिज प्लिज साथीहरू भन्दै आजको लागि चाहिँ हामी बिदा चाहन्छु। हस्, धन्यवाद, बाई बाई साथीहरू।